म चाहिँ यहाँ बुरुक बुरुक उफ्रेर नाच्दैछु, किनभने आज फादर्स डे हो, घर जान पाएँ, घर जान पाएँ भनेर। अनि यता चाहिँ मैले पिङ्क कलरको कुर्ता सुरुवाल लिएको छु। आज म यही कुर्ता लाएर जानु पऱ्यो भनेर इस्त्री गर्दैछु। अनि यो कुर्ताको कुरा गर्नुपर्दा चाहिँ मिस्टर लामाले मलाई बिहे गरेको सालमा चाहिँ किनिदिनु भएको थियो। लगभग 4 वर्ष पुग्न लागेको छ यो किनेको पनि। र यतापट्टि चाहिँ म कपाल कोर्न लागिरहेको छु। मैले चाहिँ जिउ मात्र नुहाएँ, कपाल चाहिँ म हप्तामा एकचोटि मात्र नुहाउँछु गर्मी मौसममा, किनभने केमिकल धेरै युज गर्यो भने पनि कपाल झर्ने टुक्रिने सम्भावना हुन्छ। र म तपाईँहरूलाई पनि यही सल्लाह दिन्छु, हप्तामा एकचोटि मात्र कपाललाई नुहाउने गर्नुहोस्। अनि जाडो महिनामा चाहिँ अलिक धेरै नुहाउनुपर्छ, किनभने छाया पर्छ नि त। अनि म तपाईँहरूलाई कपालमा के के गर्छु भन्ने कुराको भिडियो हाल्छु भनेर सोचिरहेको छु। अनि यता चाहिँ म कपाल कोरिरहेको छु होइन। कपाल चाहिँ निकै लट्टा परेको छ, निकै दिन भयो, अस्ति 2-3 दिन भयो नकोरेको होइन। प्रायः भिडियोमा म यो भनिरहेको हुन्छु, तर कुनै कुनै भिडियोमा नकोरी पनि गइरहेको हुन्छु नि त। अब आजको दिन त चिटिक्क परेर राम्री भएर जानु पऱ्यो नि त। बुवाको मुख हेर्ने दिन त यसो होइन, राम्री भएर आइछिन् बुहारी छोरी भन्ने बनाउनु पऱ्यो। अनि यता भूत बन्न खोजेको, ए आज म बन्दिनँ भनेर बुरुक बुरुक उफ्रेँ। अनि म चाहिँ सुनकेश्री रानी हुँदैछु यतातिर चाहिँ, वाउ कति राम्रो सुनकेश्री रानी आमामामा भनेर। अनि मैले चाहिँ यसलाई चाहिँ अब कसरी बाँध्ने त भनेर अनि अस्ति एकजना बहिनीले चाहिँ सोधिराख्नु भएको थियो, मेरो दिदी मेरो लागि एउटा हेयरस्टाइल बनाइदिनु भनेर। मोनु आज हेर म तिम्रो कपाल लामो छ भने यस्तो पनि गर्न सक्छौ भनेर म तिमीलाई देखाउन लागिरहेको छु। यसरी दुईतिरै चाहिँ मजाले टुई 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 पारेर बाट्ने क्या, डोरी बाटे जस्तो गरेर मजाले बाट्ने, ऐनामा हेरी हेरी आफूलाई त कसले बाटिदिन्छ र। अनि दुईतिरै बाटिसक्न लागेको छु मैले चाहिँ होइन। यता जग बाल्टिन चाहिँ नहेर्नु होला, किनभने यस्तै हो कोठाको जीवन होइन, एउटा मात्र कोठा छ नि त, त्यस कारणले गर्दा धेरै के के नसोच्नु होला आमामामा भनेर होइन। अनि यतापट्टि चाहिँ मैले दुईतिरै बाँधेँ, अनि त्यसलाई चाहिँ लगेर बिचमा चिम्टीले चेप्ने, अनि अरू बेलाको जस्तै कपाललाई चुइ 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 पार्ने, किनभने हेलमेट लाउनुपर्छ, के गर्नु, नलाइकन पनि हुँदैन। अनि यसरी चिम्टीले चेप्ने। म चाहिँ यस्तै भएँ, कति राम्री भएँ भनेर सोचिरहेको छु। अनि आज चाहिँ अलिकति राम्री हुनु पऱ्यो भनेर मैले चाहिँ 5 करोडको मेरो ब्यागमा खोलेँ है। यो ब्यागमा चाहिँ अब सनस्क्रिन छ, सनस्क्रिन त अस्ति पनि मैले तपाईँहरूलाई भनिसकेको छु। सनस्क्रिन लाउन लागिरहेको छु। सनस्क्रिन लगाएँ, सनस्क्रिन लगाइसक्दैछु, सेतै पारेर राम्री हुनु पऱ्यो नि त आजको दिनमा चाहिँ। अनि त्यस पछाडि मैले यो परेला पनि कोर्नु पऱ्यो भनेर आज ठुलै डिसिजन लिएँ। परेला चाहिँ मजाले कोर्न आउँदैन, अस्ति पार्लर सिकेँ, खोइ के सिकेँ सिकेँ मलाई नै थाहा छैन। अनि यो प्रोसेस नदेखाउँ लाजै मर्दो हुन्छ भनेर मैले छिटो छिटो गरेँ। अनि यसमा चाहिँ खोइ के लिएर, कन्सिलर लिएर, थोरै कन्सिलर लिएर यसलाई मैले यो गरेँ, के राम्रो भएन। अनि त्यस पछाडि यसरी चाहिँ मैले त्यो सनस्क्रिनलाई मजाले मिलाएँ। त्यस पछाडि यो के भन्छ, यो आइस्याडोको यो होइन, अनि यसमा आइस्याडो पनि लाउनु पऱ्यो भनेर थोरै आइस्याडो पनि लिएँ। त्यस पछाडि आइस्याडो पनि लगाइसकेँ, कति राम्री भयो हेर्नु त, मैले आफै लगाएको है। अनि त्यस पछाडि लगाइसकेपछि चाहिँ चट्टसँगले अब लिपस्टिक पालो। यो मेरो लिपस्टिक चाहिँ एकदम राम्रो छ, यो चाहिँ मैले प्रिटी क्लिकबाट किनेको, तपाईँहरू पनि किन्न सक्नुहुन्छ। यो कलर मेरो एकदम फेभरेट कलर हो, म अरू बेला पनि यो युज गर्छु। अनि न्युड कलरहरू पनि युज गर्न थालेको छु हिजो आज चाहिँ। अनि त्यस पछाडि मैले यो परेलालाई पनि मजाले यसरी चेप्नेले चेपेँ, यो पनि प्रिटी क्लिकबाटै किनेको। अनि यो राम्रो मस्कारा लगाएँ, मस्कारा पनि लगाउनु पऱ्यो नि त, आज त राम्रै हुने हो क्या, किनभने फल्नाकी बुहारी कति राम्री भएर आएकी भन्ने बनाउनु पऱ्यो नि त, राम्री नभए पनि। त्यस पछाडि म कति राम्री भइसकेँ यहाँ हेर्नु त, वा वा वा। आफ्नो तारिफ आफै गर्नुपर्छ होइन। यो झुम्का लाउनु पऱ्यो, यो 20 करोडको झुम्का भनेर सोचेँ, फेरि यो झुम्काको पेज नै हराएको रहेछ। अनि चाहिँ मैले कुर्ता सुरुवाल लगाइसकेँ, हेर्नु त म कति राम्री भएँ, पिङ्की, वाउ कस्तो राम्रो। आफ्नो प्रशंसा आफै गर्नुपर्छ साथीहरू होइन, कुरा काट्ने त दुनियाँ छँदैछ। अनि त्यस पछाडि चट्टसँगले अब मेरो यो 20 करोडको ब्यागभित्र मैले 40 करोडको मेरो यो चुरा राखेको छु। यो चुरा चाहिँ यो सुनौलो चुरा हो है, एकदम राम्रो चुरा हो। अनि त्यस पछाडि चाहिँ मैले यो ग्रिन कलरको झुम्का, 5 करोडको झुम्का लाउने निर्णय गरेँ, तर यो झुम्का चाहिँ बाटोमा जाँदा बुक्लुक्क झरेको कारणले गर्दा यसको टुप्पी मात्रै अन्तिममा अडिएको छ अहिले मसँग। अनि मैले यो झुम्का पनि लगाएँ। झुम्का लगाएर म चिटिक्कै भएर चाहिँ यहाँ आफूले आफूलाई कति राम्री भएको म भनेर मक्ख परेर हेरिरहेको छु। त्यस पछाडि चाहिँ मैले 5 करोडको मेरो हिराको औँठी चाहिँ बिर्सेछु क्या, अनि लिन गएँ। अनि लिन गएर चाहिँ चट्ट लगाइ पनि सकेँ। अनि त्यस पछाडि मेरो यो चुनरी चुनरी पनि ओढ्न लागिरहेको छु। अब घर जानको लागि रेडी भइसकेँ। अनि म यतापट्टि बाहिर आइसकेँ स्कुटरमा। अनि अहिले चाहिँ म यो लुगा किन्नलाई पसलमा आएको, लियन कलेक्सनमा। अनि यहाँ चाहिँ म सुनजोडाको यो खोलामा आइपुगेको छु, कति राम्रो पानी।
अनि म चाहिँ यो शान्त वातावरणमा एक्लै रमाइरहेको छु। अनि त्यस पछाडि म घर आइपुगेँ। त्यस पछाडि बुवाको मुखको हेर्नको लागि तयारी भयो। भाइले चाहिँ कस्तो खालको लुगा लाएर बसेको रहेछ, हाँस पनि उठ्यो। अनि बुवालाई चाहिँ सुरुडामा दिदीले पूजा गर्नुभयो। पूजा गरेर चाहिँ खानेकुरा खुवाउनु भयो। बुवाको मुख त अरू बेला पनि हेरिन्छ, तर पनि आज विशेष दिन हो, त्यस कारणले गर्दा बुवालाई छुट्टै तरिकाको हुन्छ नि त। अनि बुवाले चाहिँ अन्डा खानु मानिराख्नु भएको छैन, नखानु भनेर। अनि मेरो पालो आयो। त्यस पछाडि मैले बुवालाई टिका लगाइदिएँ, मनमा नै धेरै आशीर्वाद बुवासँग लिएँ र मैले उहाँसँग चाहिँ मनोकामना गरेँ, बुवा स्वस्थ हुनु, हेल्दी हुनु भनेर। अनि त्यस पछाडि मैले सानो गिफ्ट ल्याइदिएको थिएँ, अनि बुवालाई गिफ्ट पनि दिएँ। अनि त्यस पछाडि बुवासँग आशीर्वाद माग्दाखेरि बुवाले बिस्तारै दिनुभयो, अनि म हाँसेँ। त्यस पछाडि दिदी, म, बहिनी सबैजना भएर यहाँ बुवासँग फोटो खिच्यौँ। फोटो खिचिसकेपछि बुवाको गिफ्ट पनि देखाउँदैछु। अनि म उर्लाबारी पुगेँ। उर्लाबारी पुगेर सायर चाहिँ यसरी बसिरहेको रहेछ, आमा पनि त्यसरी बसिराख्नुभएको छ। अनि बुवा आउनुभयो ह्यान्डसम भएर। अनि त्यस पछाडि मैले बुवालाई पूजा गरेँ, टिका लगाइदिएँ यताको बुवालाई। अनि यताको बुवाले चाहिँ अलिकति ड्रिङ्क गर्नुहुन्छ, त्यही भएर बुवालाई मैले एउटा बियर ल्याइदिएको थिएँ। अनि बुवालाई मैले स्याउ खुवाइदिएँ। आमा चाहिँ उता लोटामा पानी किन नलाएको भनेर हेर्दै हुनुहुन्छ। अनि त्यस पछाडि मैले कोक खुवाइदिएँ बुवालाई। अनि त्यस पछाडि चाहिँ चट्टसँगले मैले बुवालाई, बुवा रक्सी खाने कि नखाने, यो बियर खाने कि नखाने, म दिन्न भनेको नि बुवाले चाहिँ भिडियो बनाउँदैछ भनेर नाइ नाइ नखाने भनेर जिस्किनु भयो होइन। म चाहिँ यस्तै हो क्या, जहाँ पनि जिस्किन्छु अनि म चाहिँ यस्तै हो। अनि त्यस पछाडि मैले बुवालाई ल्याइदिएको उपहार दिएँ। त्यस पछाडि मेरो प्यारो देवर बाबु, ह्यान्डसम बाबुले पनि बुवालाई पूजा गर्न लगाएँ, पूजा गरिदिनु भयो, टिका लगाइदिनु भयो बुवालाई। त्यस पछाडि स्याउ खुवाइदिनु भने स्याउ पनि खुवाइदिनु, अनि त्यस पछाडि कोक पनि खुवाइदिनु भने अनि कोक पनि खुवाइदिनु भयो। त्यस पछाडि सायरले पनि बुवालाई ढोग्नु पायो। त्यस पछाडि सायर म यता रमाइलो गऱ्यौँ अनि यता बुवासँग पनि रमाइलो गऱ्यौँ। आजको दिन मेरो यसरी नै बित्यो। Thank you so much guys.